कसैले सुनिरहेको छ भने स्वागत छ। यो चाहिँ अर्को ट्युटोरियल हुनेवाला छ। होपफुली त्यस्तो लामो हुँदैन है यो पनि। यसमा चाहिँ सिम्पल लो पोली रुख बनाउन सिक्नेछौँ हामीले। मैले चाहिँ यो भिडियो सिजी गिकको 1 मिनट ट्युटोरियल भन्ने भिडियो छ, लो पोली ट्री कसरी बनाउने, त्यसको अलि इलाबोरेट फर्म गरेको है। ब्लेन्डर चलाएको अलिकति त भयो, म आफै स्ट्रगल गरेको त्यो भिडियो हेरेर, कमेन्टमा हेरेको धेरै मान्छेहरूले स्ट्रगल गराएर रहेछन्, त्यो भएर मैले चाहिँ अलिकति एक्सप्लेन गरेर भिडियो बनाउन सक्छु कि भनेर बनाएको है त। ल सुरु गरौँ। ब्लेन्डर खोल्ने बित्तिकै चाहिँ क्युब हुन्छ होइन। यो क्युब चाहिँ 2 meter by 2 meter by 2 meter, मान्छेको हाइट नै त्यस्तै 2 मिटरको हुन्छ। यहाँ चाहिँ अब पहिला सुरु एडिट मोडमा गएँ, ट्याब थिचेर कन्ट्रोल are गरेँ अनि एउटा लुप कट लिएँ। त्यसपछि अनि त्यो लुप कटलाई स्केल गरिदियो, सेलेक्टेड हुँदैन, एस गर्यो, स्केल गर्यो। एउटा फेस चाहिँ एउटा बटम फेस हुन्छ, बटम त चुच्चो हुँदैन, त्यही भएर त्यसलाई चाहिँ सेलेक्ट गरेर माथि ठेलेँ। अनि एकछिन कन्फ्युज भयो कि मैले त्यो 1 मिनटको ट्युटोरियल हेरेर के गरेको के गरेको भनेर। यहाँ मैले धेरै कुराहरू के गर्न सकिन्छ त अप्टिमल्ली भनेर ट्राई गरिरहेको छु। बेस्ट चाहिँ के गर्दा हुन्छ जस्तो लाग्यो भने पहिला माथिको दुईवटा फेस जुन छ त्यसलाई सेलेक्ट गर्यो अनि वाइमा स्केल डाउन गर्यो। त्यो गर्दाखेरि चाहिँ अलिअलि ट्री ट्रङ्क ट्री ट्रङ्क जस्तो देखिन्छ होइन। त्यो सेप अलिकति चित्त बुझेपछि सानो बनायो, त्यसपछि सबैलाई सेलेक्ट गरेर स्केल इन जी गर्यो, सानो बनायो, अलिकति बेसी फ्ल्याट हुन्छ नि त तलको पार्ट। अब त्यसपछि चाहिँ माथिको फेस सेलेक्ट गर्यो र एक्सट्रुड गर्यो। एक्सट्रुड गर्दाखेरि चाहिँ सजिलो कसरी गर्न सकिन्छ भने सेलेक्ट गरेपछि एउटा डिरेक्सन जहाँसम्म लानु मन छ त्यहाँसम्म लगेर राइट क्लिक गर्ने। मैले चाहिँ एकछिन लेफ्ट क्लिक गरेर यहाँ कन्फ्युज भइरहेको थिएँ। राइट क्लिक गर्ने, माथि डिरेक्सन कहाँसम्म लाने जस्तो लाग्छ त्यहाँ पोइन्ट गरेर राइट क्लिक गर्ने। त्यही भएर मैले चाहिँ यहाँ सुरुमा यताउति सारिरहेको छु यहाँ ह्यान्डल युज गरेर। अनि अब एउटा फेस सेलेक्ट गर्दै जता डिरेक्सन दिन्छ त्यता डिरेक्सन दिने, राइट क्लिक गर्दै आफै एक्सट्रुड हुँदै जान्छ त्यो भएपछि। अनि अब रुख त देखिरहेकै हो नि त, त्यही भएर एउटा सेप जस्तो डेभलप गर्न खोज्ने, तर गाह्रो पर्छ क्या गर्दै गएपछि चाहिँ। त्यही भएर एउटा रेफरेन्स लिनु चाहिँ राम्रो बानी हो, रेफरेन्स राख्नु चाहिँ। त्यही भएर मैले पनि रेफरेन्स ल्याउँछु यहाँ अहिले एकछिनमा। रेफरेन्सको लागि एउटा पिक्चर गुगल गरे भइहाल्छ, केही बिग डिल होइन त्यो त। अनि त्यस्तो फलो गर्नुपर्छ भन्ने पनि छैन, खालि कस्तो हुन्छ त रुख भनेर आफूलाई रिमाइन्ड मात्रै गर्नुको लागि हो यो। एक्ज्याक्ट त्यस्तै त कहिले पनि बनाउन सकिन्न, एटलिस्ट म सक्दिनँ है। अब यहाँ चाहिँ अर्को ब्रान्चेसहरू झिक्ने ठाउँमा चाहिँ कन्ट्रोल are गर्यो, त्यो भएर चाहिँ अर्को लुप कट आउँछ, एउटा फेस बन्छ, अनि त्यो फेस लिएर फेरि एक्सट्रुड गर्यो। एक्सट्रुड गर्नलाई त्यही हो, डिरेक्सन दिने कतासम्म एक्सट्रुड गर्ने भनेर अनि राइट क्लिक गर्ने। कति ठाउँहरूमा चाहिँ मैले लुप कट चाहिँ दिइनँ, किनभने अन्नेसेसरी फेसेस आउँछ नि त। लुप कट दिएपछि त्यसले अब स्क्वायर हो भने चारवटा फेस बनायो, तर यहाँ त चारतिरबाट त ब्रान्चेस झिकिँदैन। त्यही भएर मैले चाहिँ कति ठाउँहरूमा चाहिँ के युज गरेँ, त्यो भनेको चाहिँ नाइफ टुल हो होइन। यसो अलिकति एङ्गल मिलाउनुको लागि पनि केले चाहिँ सजिलै दुईवटा फेसलाई डिभाइड गर्न मिल्छ। अनि यहाँ त एउटा मात्रै फेस चाहिएको छ हामीलाई, सबैतिर फेसेसहरू चाहिएको छैन। त्यही भएर मैले चाहिँ एकदम थोरै ठाउँमाहरूमा त कन्ट्रोल are use गरेको छैन, तर प्रायः म्याक्सिमम् ठाउँहरूमा चाहिँ के युज गरेको छु। लो पोली भनेपछि अझै लो पोली नै जाउँ न त भन्नको लागि। अब यो मोटाइ, सेप, लम्बाइ सबै आफ्नो इच्छा अनुसार होइन, तर याद गर्नुपर्ने कुरा चाहिँ प्रायः हामीले यसरी अगाडि फ्रन्ट भ्यूबाट गर्दाखेरि एक्स र वाइमा मात्र, सरी एक्स र why, not necessarily Y, x र जी, जेड, एक्स र जेडमा मात्रै एक्सट्रुड गरिरहेको हुन्छौँ, वाइमा खासै धेरै ब्रान्चेसहरूलाई एक्सट्रुड गरेको हुन्न है, त्यो चाहिँ याद गर्नुपर्छ।
त्यसपछि फेरि त्यही कन्टिन्यू गरेको, फेस लिने एक्सट्रुड गर्ने, फेस लिने एक्सट्रुड गर्ने, अरू केही छैन। यो रिपिटेसन हो, कतिको धैर्यताका साथ रिपिट गर्न सकिन्छ, कतिको धैर्यताका साथ सेप याद गरेर काटेर त्यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ, कतिवटा फेसेस बनाएर त्यसलाई एक्सट्रुड गर्न सकिन्छ। सायद मेन कुरा भनेको चाहिँ एटलिस्ट रुख जस्तो देख्नको लागि ब्रान्चेसहरू चाहिँ हुनुपर्छ, स्प्लिट भएको हुनुपर्छ। जहाँबाट डिरेक्सन अलिकति चेन्ज हुन्छ त्यहाँ प्राय प्राय केसेसमा है ब्रान्चेसहरूको आउटलेट हुन्छ। एउटा ब्रान्च गइरहेको हुन्छ अनि त्यो ब्रान्चको डिरेक्सन चेन्ज गर्ने हो भने त्यसको अपोजिट जुन डिरेक्सनतिर चेन्ज गरिन्छ त्यसको अपोजिट डिरेक्सनतिर अथवा मिलाएर जे होस् नोड ग्रुप जस्तो बनाउने के त्यहाँ एउटा, त्यसले गर्दाखेरि चाहिँ अलि बेसी रियलिस्टिक देखिन्छ कि। अनि त्यही अघि भनेको जस्तै अरू त केही होइन, रिपिटेसन मात्रै हो यो चाहिँ है। सिजी गिगले 1 मिनटको भिडियो अपलोड गरेको छ गन चाहिँ होइन, 1 मिनटमा कसरी बनाउने भनेर, तर मलाई यो अलमोस्ट 1 घन्टा जस्तो लाग्यो होला है सुरुदेखि एन्डसम्म कम्प्लिट गर्नको लागि। 1 मिनटमा चाहिँ केही गरी पनि बन्दैन। अब म अलिकति त्यस्तो एफिसियन्ट युजर नभएर पनि हुनसक्छ, तर जतिसुकै एफिसियन्ट युजर भयो भने 15-20 मिनट चाहिँ दिनैपर्छ होला स्टार्टदेखि फिनिससम्मको लागि है, किनभने process takes time, it definitely takes time. Repetition छ कति कुराहरू होइन, त्यत्रो ब्रान्चेसहरू बनाउनु पऱ्यो, कताबाट बनाउने के बनाउने भनेर याद गर्नु पऱ्यो, ट्रीको डिरेक्सन, ब्रान्चेसहरूको डिस्ट्रिब्युसन, त्यसै गरी मोटाइ, सेप्स, सो अलिकति टाइम त लाग्छ। अहिलेसम्मको रुखको आकार हेर्ने हो भने एक्स र जीमा छ, वाइमा अलिअलि, वाइ डिरेक्सनमा अलिअलि गएको छ, तर वाइ डिरेक्सनमा चाहिँ खासै कुनै ब्रान्चेसै छैन मेरो। बनाउँछु बनाउनु त मैले पछि गएर रियलाइज गर्छु, तर त्यो कुरा चाहिँ याद गर्नुपर्छ किनभने रुख त सबै डिरेक्सनमा डिस्ट्रिब्युट भएको हुन्छ नि त, रुखको हाँगा त सबैतिर फैलिएको हुन्छ, माथितिर मात्रै फर्केको हुँदैन, मोटाइ पनि हुन्छ नि त। यसको टेक्स्चरको लागि चाहिने रिसोर्सेस भनेको यसको जुन रुखको बार्कमा चाहिने टेक्स्चर र लिभ्स टेक्स्चर चाहिँ सिजी गिगले आफ्नो भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छ। मैले त्यो डाउनलोड गरेर प्रयोग गरेको छु। मैले आफूले त अवश्य नै अपलोड गर्नु मिल्दैन, उसले उसकोबाट डाउनलोड गरेर गरेको, त्यही भएर मैले यहाँ लिङ्क चाहिँ छोडिदिएको छु त्यो भिडियोमा जानको लागि। र यदि एसेट्सहरू कसैलाई चाहिएको छ भने चाहिँ अल्फा भएको ब्रान्चको लिभ्स भएको ब्रान्च र मेपल ट्रीको बार्कको ऊहरू टेक्स्चरहरू छ उसको च्यानलको लिङ्कमा, त्यहाँ गएर लिन सकिन्छ, अथवा आफैसँग छ भने झन् राम्रो। त्यही लिङ्कबाट पाएको ब्रान्चको इमेज हो यो चाहिँ होइन। अब कुरा मटेरियल्सको सेटिङ्समा गएर अल्फा क्लिप अथवा अल्फा ब्लेन्डमा चेन्ज गर्नुपर्छ है, नभए ट्रान्सपेरेन्सी खासै देखिँदैन। साइकल्समा गर्दाखेरि तर बेसी राम्रो हुन्छ यो। अनि यहाँ चाहिँ के गरेको हो भने सुरुमा अब कम्प्युटरलाई हामीले यो चाहिँ पार्टिकल्सको रूपमा युज गर भनेर भन्छौँ। पार्टिकल्सको रूपमा युज गर्दाखेरि एउटा सर्टन पोइन्टबाट स्टार्ट हुन्छ नि त पार्टिकल्स ग्रो हुनलाई त। त्यो पोइन्ट चाहिँ कहाँ हुनुपर्छ भने यो ब्रान्चको स्टार्टिङ पोइन्ट जहाँ छ यो इमेजमा त्यहाँ हुनुपर्छ। त्यसको लागि चाहिँ ट्याब गऱ्यो अनि त्यसपछि डट देखिन्छ त्यो ओरिजिन पोइन्टमा होइन, अनि एक्स र वाइमा अलिकति मिलाउने र त्यो स्टार्टिङ पोइन्टमा चाहिँ ओरिजिन पोइन्ट बनाउने, सो that हामीले पछि पार्टिकल असाइन गर्दाखेरि ठ्याक्क त्यो पोइन्टबाट स्टार्ट हुन्छ है आउनको लागि। अब यसमा ट्याब गरेर एडिट मोडमा गएर कन्ट्रोल are गरेर लुप कट गरेको।
लुप कट गरेर मैले चाहिँ के फेरि नाइफ टुल युज गरेर है, के युज गरेर मैले चाहिँ यहाँ नचाहिने पार्टहरू चाहिँ ट्रिम आउट गर्न खोजिरहेको छु। यहाँ के युज गरेँ नाइफ टुलको लागि, अनि लिभ्सको अथवा पातको वरिपरि एकदम नजिकै गएर वरिपरि गएर खासै केही पनि गरेको होइन, आउटलाइन मात्रै गरेको, यो चाहिँ ट्रेस गरेको जस्तै गरी है। अब अहिले एकछिनमा त्यो बाहिर बाहिरको जुन एक्सेस प्लेन्सहरू छ त्यो चाहिँ डिलिट गरिदिन्छु म। यसरी डिलिट गरेर ठ्याक्क त्यसले अलिकति पार्टिकल सिस्टमहरूमा बिचमा इन्टरेक्सन गर्दाखेरि त्यस्तो स्मुथ इन्टरेक्सन हुँदैन कि। अब यति भएपछि त जति चाहियो त्यति मात्रै प्लेन छ नि त हामीसँग। अब कसैलाई ब्लेन्डरको कोही चाहिँ अलि एडभान्स युजर हो, थाहा छ गेट अराउन्ड गर्ने कसरी थाहा छ भने चाहिँ सिजिगीको 1 मिनट ट्युटोरियल हेरे हुन्छ है। यो हेरिरहनु जरुरी छैन त्यो मान्छेको लागि चाहिँ। अब यहाँ चाहिँ मैले के गरेको हो भने एउटा भर्टेक्स ग्रुप बनाएर छु। त्यो चाहिँ के को लागि भने लिभ्स कहाँ कहाँ अथवा ब्रान्च कहाँ कहाँ दिने त यो रुखमा हामीले असाइन गर्नु पऱ्यो नि त। यतिकै पार्टिकल सिस्टम असाइन गरेर दियो भने त सबैतिर हुन्छ, माथिदेखि तलसम्म पुरै अब्जेक्टमा आउँछ। त्यो त चाहँदैनौँ हामीले होइन, एउटा सर्टन पोइन्टबाट मात्रै, पोइन्टहरूबाट मात्रै निस्कियोस् भन्ने चाहन्छौँ। त्यो भएर त्यसको लागि चाहिँ ग्रुप असाइन गरेको हो। अनि अलिकति ग्रुप रिफाइन गर्न खोजेको यहाँ भर्टेक्स पोइन्टमा गएर ग्रुप असाइन गर्दा अब एक्ज्याक्टली यहीँ हुनुपर्छ यहीँ हुनुपर्छ भनेर मैले पनि यहाँ हुनुपर्छ होला हुनुपर्छ होला भनेर एक्सपेरिमेन्ट गरेको है। एक्ज्याक्ट हुनुपर्छ भन्ने जरुरी छैन, आफूले एक्सपेरिमेन्ट गर्ने, चित्त बुझ्यो भने चित्त बुझ्यो, चित्त बुझेन भने चेन्ज गर्न सकिन्छ, त्यो पोइन्ट्सहरू डिलिट गर्न सकिन्छ। यहाँ गयो असाइन चाहिँ गर्नुपर्छ है यसरी गर्दाखेरि। यदि कसैले भर्टेक्स पेन्ट युज गरेर गर्छ भने चाहिँ असाइन गर्न जरुरी हुँदैन, अटोमेटिकल्ली ग्रुप बन्छ। तर यसरी पोइन्ट्सहरू सेलेक्ट गरेर भर्टेक्सहरू सेलेक्ट गरेर ग्रुप बनाउँदाखेरि चाहिँ यहाँ माथि असाइन गर्नुपर्छ है। त्यसपछि एउटा पार्टिकल सिस्टम दिएँ, पार्टिकल्स चाहिँ हेयर। अब सुरुमा एक्सपेरिमेन्ट गर्नलाई सधैँ नम्बर थोरै नै राखेको राम्रो होइन। सुरुमा अलाइनमेन्टहरू सबै कुरा मिलाएपछि अनि पार्टिकल्स नम्बर चाहिँ बढाउनु हुन्छ। हामीले यहाँ सुरुमै 0.2 थियो नि त हाम्रो रुखको साइज त, अनि यहाँ अहिले 4 मिटर छ त्यो हेयर पार्टिकलको साइज। सो त्यसलाई पनि डिक्रिज गरेर 0.4 बनाइदिएँ मैले। अब 0.2 चाहिँ अलमोस्ट 2 मिटर पुग्यो होला रुखको हाइट अहिले। So 0.4 meter is not that bad, अनि तैपनि स्टिल स्केल गर्न त सकि नै हालिन्छ। अब यहाँ चाहिँ के गरेको हो भने मैले अलिकति अनइभन बनाएको हो यो लिभ्सको सर्फेस, अलिअलि भर्टेक्सहरू समातेर तलमाथि तलमाथि गरेँ अनि त्यसपछि डुप्लिकेट गरेँ, अझ बेसी ऱ्यान्डम देखिनको लागि, एउटै जस्तो नदेखिनको लागि। अनि त्यो डुप्लिकेट गरेकोलाई चाहिँ why direction 180 डिग्रीले घुमाइदिएँ, अपोजिट बनाइदिएँ, सो that uniform नदेखियोस् भनेर। त्यसपछि गएर त्यसपछि दुईवटा सेलेक्ट गरेँ, त्यसपछि त्यसलाई एउटा नयाँ ग्रुपमा हालेँ अनि त्यो ग्रुप गएर सेलेक्ट गरेँ यसको यो रुखको पार्टिकल सिस्टमको लागि। त्यो रुखको पार्टिकल सिस्टम सेलेक्ट गरिसकेपछि कहाँ असाइन गर्ने त यो पार्टिकल्सहरू भनेर भर्टेक्स ग्रुप सेलेक्ट गरेँ। त्यसपछि रोटेसन अन गरेँ, कन्ट्रोल गर्न सजिलो हुन्छ क्या त्यो हुँदाखेरि चाहिँ। ग्लोबल जी असाइन गर्नु भनेको सबैले लोकल एक्सिस चाहिँ फरक पर्न सक्छ, ग्लोबल जीले चाहिँ सबैलाई माथि फेस गर्न हेल्प गर्छ, त्यो भएर ग्लोबल जी असाइन गरेँ। त्यसपछि यो अलिकति सानो थियो, स्केल गरेँ होइन।
स्केल ऱ्यान्डम गरेँ, एउटै एउटै साइज भयो भने खासै नेचुरल देखिँदैन। त्यसपछि त्यो ग्लोबल जी एक्सिसमा अलिकति घुमाउनुको लागि ऱ्यान्डमाइज गरेँ। यो हुँदाखेरि चाहिँ अब जीमा मात्रै घुम्छ क्या। ऱ्यान्डमाइज गरेँ, फेज अलिकति बढाइदियो, ऱ्यान्डमाइज गरेँ। आफूले यसो भ्याल्युहरू चेन्ज गर्ने अनि जस्तो चित्त बुझ्छ त्यस्तो गर्ने हो। यसमा चाहिँ सिजिगीले सुरुमा 300 नम्बर अफ पार्टिकल्स हालेको थियो, त्यही भएर मैले पनि 300 हालेँ, तर मलाई चाहिँ 300 अलिक बेसी लाग्यो होइन, आफूलाई 250 ट्राई गरेँ। एकचोटि ओरिएन्टेसन चित्त बुझिसकेपछि त्यसपछि नम्बर अफ पार्टिकल्स बढाइदियो। अब लिभ्सहरू चाहिँ, पातहरू चाहिँ कसैले याद गरेको छ छैन, पुरै ओपेक हुँदैन कि, अलिअलि ट्रान्सलुसेन्ट हुन्छ, त्यसबाट लाइट चाहिँ पास हुन्छ। त्यही भएर त्यही गर्नु खोजिरहेको छु। त्यसको लागि सेडर एडिटरमा गयो, एड गरेर एउटा सेडरमा मिक्स सेडर, सेडर एडिटरमा गयो, एड गरेर एड सेडर गऱ्यो। त्यो सेडर चाहिँ ट्रान्सलुसेन्ट सेडर हुन्छ। प्रिन्सिपल सेडर जुन छ अलरेडी यहाँ, त्यसको र त्यो ट्रान्सलुसेन्ट सेडर मिक्स गर्यो। ट्रान्सलुसेन्ट सेडरमा त्यो जुन इमेजको कलर थियो त्यो कलर दियो है। अनि अब रुखको टेक्स्चर दिनु पऱ्यो। रुखको टेक्स्चरको लागि मैले भनिहालेँ, यो मेरो आफ्नै मटेरियलहरू होइन, मैले सिजिगीकोबाटै डाउनलोड गरेको हो। त्यही भएर यहाँको लिङ्कमा गएर, सिजिगीकोले प्रोभाइड गरेको लिङ्कमा गएर कसैले डाउनलोड गर्न सक्छ। अनि खासै केही छैन टेक्स्चरको लागि चाहिँ। यहाँ जे भनेको छ नर्मल म्याप, नर्मल म्यापमा जोड्ने हो, कलर कलरमा जोड्ने हो। अब रफनेस छ भने रफनेसमा जोड्ने हो, एम्बियन्ट अक्लुजन छ भने एम्बियन्ट अक्लुजनमा जोड्ने हो, स्पेकुलर स्पेकुलरमा जोड्ने हो है। त्यो चाहिँ केही रकेट साइन्स होइन। अनि अब यसलाई युभी अनऱ्याप गर्नुपर्छ। युभी अनऱ्याप गर्नलाई चाहिँ खासै गाह्रो छैन यो केसमा। गयो, ट्याब गऱ्यो, एउटा युभी एडिटर खोल्यो अनि स्मार्ट अनऱ्याप गरिदियो, युभी अनऱ्याप गरिदियो, स्मार्ट प्रोजेक्ट। अनि प्राय यहाँ टेक्स्चर जुन युज गरेको हुन्छ त्यो टेक्स्चर चाहिँ एकदम ठुलो भएर आउँछ क्या हाम्रो अब्जेक्टमा। त्यही भएर त्यो टेक्स्चरमा गएर मस्तले स्केल गरिदिने अनि आफैले रिजल्ट हेर्ने एकचोटि, ट्याब आउट ट्याब इन गरेर होइन, जहाँ चित्त बुझ्छ त्यही राखिदिने। अब गएर अरूहरू कनेक्ट गर्दा हुन्छ स्पेकुलर स्पेकुलरमा। अनि नर्मलको लागि चाहिँ प्राय नर्मल म्याप युज गरिन्छ अथवा बम्प युज गरे पनि हुन्छ। एकदम सटल डिफ्रेन्स छ, डिफ्रेन्स चाहिँ छ तिनीहरूमा। त्यसपछि अलिकति अर्गनाइज हुनको लागि चारवटा इमेज टेक्स्चरहरू सेलेक्ट गरेँ अनि कन्ट्रोल जे गरेँ, त्यो चाहिँ जोइन गर्छ, त्यसले चाहिँ फ्रेममा हालिदिन्छ, एउटा अलिकति सजिलो बनाउँछ नेभिगेट गर्नको लागि। अनि मलाई यो अलिक बेसी हरियो भयो जस्तो लाग्यो यो ब्रान्च चाहिँ, रुख पात पनि एकदम हरियो, यो पनि बेसी हरियो भयो जस्तो लागेन, त्यही भएर एउटा कलर मिक्स आरजिबी ल्याएँ। अनि सुरुमा जस्तो देखेको चाहिँ त्यस्तै राखेको पनि हुन्थ्यो मैले, तर अलिकति चेन्ज गरेको छु। त्यसमा अलिकति स्लाइटली ब्राउनिस ग्रेस कलर दिएर ट्राई गरेको छु। त्यो चाहिँ खास कलर चेन्ज गर्नको लागि मात्रै हो, कसैलाई त्यही कलर चित्त बुझेको छ भने चाहिँ त्यो गर्न जरुरी पनि छैन। ल यति गरिसकेपछि रुख रेडी भयो। अनि मरिगयो नि एक मिनटमा चाहिँ सकिँदै सकिँदैन, आधी घन्टा जस्तो चाहिँ लाग्छ। एटलिस्ट मलाई चाहिँ 45 मिनट एक घन्टा, एक घन्टा त लागेको थियो मलाई।